Hello guys, welcome to my channel. तपाईहरुले भिडियोमा सब्स्क्राइबको बटन राख्नु भएको देख्नु भएकै होला। जस्तै
साथीहरू, भिडियो मन परेमा लाइक गर्नुहोला, कस्तो भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्नको लागि
यसरी हामीले सब्स्क्राइबको बटन राख्दा तपाईको भिडियो हेर्ने व्यक्तिलाई भिडियो मन पर्छ त उसलाई थाहा हुन्छ कि मैले यस च्यानललाई सब्स्क्राइब गर्नुपर्ने हुन्छ, तर उसले भिडियो हेर्ने क्रममा बिर्सिरहेको हुन्छ र त्यस व्यक्तिलाई चाहिँ सब्स्क्राइबको बटनले बेला बेलामा सम्झाउने गर्छ। त्यस कारणले गर्दाखेरि हामीले सब्स्क्राइबको बटन राख्ने गर्छौँ। र आज मैले इन्सर्ट एपबाट सब्स्क्राइब बटन कसरी राख्ने भिडियो लिएर आएको छु। इन्सर्ट एपबाट कसरी सजिलोसँग भिडियोलाई काटछाँट गर्ने, एडिटिङ गर्ने भन्ने मैले फुल ए टु जेड मैले भिडियो बनाएको छु। भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईले भिडियो हेरेर सिक्नुहोला। आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ। सब्स्क्राइब बटन राख्नको लागि सबैभन्दा पहिले चाहिँ सब्स्क्राइब बटनलाई खोजेर डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई क्लिक गर्नुहोस्। तपाईले यहाँनिर प्लसको आइकनमा क्लिक गर्नुभएपछि एउटा यहाँ सर्चको बार देखिन्छ। तपाईले यहाँनिर टाइप गर्नुहोला पिक्सेल है। यसरी पिक्सेल टाइप गरेपछि यस्तो खालको इन्टरफेस देखिन्छ। तपाईले यहाँनिर फर्स्टको इन्टरफेसमा तपाईले क्लिक गर्नुहोला। यसरी क्लिक गरे पछाडि यहाँनिर यस्तो खालको इन्टरफेस देखिन्छ। तपाईले यहाँनिर भिडियोज, यहाँ फोटो छ, भिडियो छ। मलाई अहिले भिडियो आवश्यक परेको छ, म अहिले भिडियोमा क्लिक गर्छु र यहाँ सर्च बारमा तपाईले सब्स्क्राइब बटन लेख्नुहोला र तपाईले सब्स्क्राइब बटन लेखेर तपाईले सर्च गर्नुभयो भने यसरी विभिन्न किसिमको सब्स्क्राइब बटन देखिन्छ। तपाईले यसलाई क्लिक गर्नुहोला र क्लिक गरिसके पछाडि तपाईको यहाँनिर यस्तो खालको इन्टरफेस देखिन्छ। यहाँनिर डाउनलोडको एउटा अप्सन छ, त्यहाँ एरो छ। तपाईले एरोमा क्लिक गर्नुभयो भने डाउनलोडको साइज छ। तपाईले यहाँनिर एचडीमा क्लिक गरेर अनि डाउनलोड गर्नुहोला। ल, अब यो डाउनलोड भएको छ। म यसलाई ओपन गर्छु। र यो चाहिँ हाम्रो मोबाइलको ग्यालरीमा गएर बस्छ। अब आफ्नो भिडियोमा सब्स्क्राइब बटन राख्नको लागि तपाईँ सबैभन्दा पहिला इन्सर्ट एपलाई क्लिक गर्नुहोला। तपाईलाई यो इन्सर्ट एप कसरी इन्स्टल गर्ने भन्ने कुरा पनि मैले त्यही भिडियोमा राखिदिएको छु, तपाईँले डिस्क्रिप्सनमा गएर हेर्नुहोला। र मैले यस एपलाई ओपन गर्छु। यहाँ भिडियो, फोटो र कोलाज छ। म अहिले भिडियो बनाउन गइरहेको छु। म भिडियोको अप्सनलाई क्लिक गर्छु। यहाँ तल मैले बनाएका पहिलेका भिडियोहरू छन्, यहाँ पहिले बनाएका भिडियोहरू छन्। माथि न्यू छ, म अहिले नयाँ भिडियो बनाउन गइरहेको छु। न्यूमा क्लिक गर्छु। यहाँनिर भिडियोको अप्सन छ, यहाँ फोटोको अप्सन छ र अहिले मैले चाहिँ भिडियोमा राख्न गइरहेको। त्यस कारणले गर्दाखेरि तपाईँले कुन भिडियोमा राख्ने हो तपाईँले भिडियो चुज गर्नुहोला। जस्तै म अहिले यस भिडियोमा राख्न गइरहेको छु, मैले चुज गरेँ, म टिक गर्छु। ल, यो भिडियो हाम्रो यहाँ आइसकेको छ। म वाटरमार्कलाई हटाउँछु। म अब यस भिडियोमा सब्सक्राइब बटन एड गर्छु। यसको लागि यहाँ त सार्नुभयो भने पिआइपी अप्सन छ, यहाँ क्लिक गर्नुहोला। तपाईँले राख्नुभएको, डाउनलोड गर्नुभएको तल खोज्नुहोला। जस्तै मैले तल राखेको छु डाउनलोड गरेको सब्सक्राइब बटन, म त्यसलाई क्लिक गर्छु र यसरी म यहाँ क्लिक गर्छु। मेरो यहाँ सब्सक्राइब बटन आएको छ। अब यसको जुन ग्रिन स्क्रिन हुन्छ त्यसलाई हटाएर राख्नुपर्ने हुन्छ। तपाईँले यसको लागि अप्सनमा खोज्नुहोला। यहाँनिर गइसके पछाडि कट आउटको अप्सन हुन्छ, यहाँ क्लिक गर्नुहोला र तपाईँले यहाँनिर छ नि यो क्रोमा, तपाईँले यहाँनिर क्रोमा भन्ने अप्सनमा क्लिक गर्नुहोला र तपाईँले यो एरोलाई तल सार्नुहोला। ल हेर्नु, यहाँ चाहिँ ग्रिन स्क्रिन रिमुभ भएको छ। अब यसलाई ओके गर्नुहोला र फेरि ओके गर्नुहोला र तपाईँले अब यसको साइजलाई एरोमा दिए, यसको साइजलाई एरोबाट तपाईँले ठुलो गर्नुहोला र कहाँनिर राख्ने हो तपाईँले साइडमा सारेर राख्ने हो। जस्तै मैले यहाँनिर राखेँ र म अब यसलाई फर्स्टबाट प्ले गर्छु।
साथीहरू, भिडियो मन परेमा लाइक गर्नुहोला, कस्तो भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्नको लागि सब्सक्राइब गर्न नभुल्नुहोला।
यसरी बसेको छ र लास्टमा हाम्रो पिक्सेलको यो जुन लोगो जस्तो आएको छ, नाम आएको छ, यसले हामीलाई कपिराइट आउन सक्छ। तपाईँले कट गर्नुपर्ने हुन्छ। जस्तै म हल्का सार्छु, यहाँसम्म ठिक छ। ल, यहाँभन्दा पछाडि चाहिँ हाम्रो पिक्सेलको चाहिँ नाम आएको छ। अब यसलाई माथिको अप्सनमा सारेर स्प्लिटमा क्लिक गरेर डिलिट गर्नुहोला।
अब यो हटेको छ र मैले यसलाई हल्का पछाडि सारिदिन्छु। कहाँबाट सुरु गर्ने सार्न सक्नुहुन्छ। र मैले अब यसलाई सुरुबाट नै प्ले गर्छु।
साथीहरू, भिडियो मन परेमा लाइक गर्नुहोला, कस्तो भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्नको लागि सब्सक्राइब गर्न नभुल्नुहोला।
यसरी हामीले चाहिँ भिडियोको बीच बीचमा चाहिँ सब्सक्राइब बटन राख्न सक्छौँ। हामीले यसलाई सेभ गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले एक्सपोर्टमा क्लिक गर्नुहोला। यहाँनिर भिडियोको साइज छ, यसमा 720मा क्लिक गर्नुहोला र तपाईँले एक्सपोर्टमा क्लिक गर्नुहोला। ल, यो हाम्रो भिडियो सेभ भएको छ र हामीले यहाँबाट फेरि भिडियो हेर्न मिल्छ। साथीहरू, भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला र इन्सर्ट भिडियोको full video A to Z master class मैले भिडियो राखेको छु। भिडियोको लिङ्क म डिस्क्रिप्सनमा दिन्छु, तपाईँले त्यहाँ गएर क्लिक गरेर हेर्नुहोला र सब्सक्राइब बटनको लिङ्क पनि म राखिदिनेछु, त्यहाँ गएर हेर्नुहोला र आफ्नो भिडियोमा पनि एड गर्नुहोला। साथीहरू, यस भिडियोबाट छुट्छौँ। Okay, bye bye.